अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भदौ 24 गतेको आन्दोलनका क्रममा आफ्ना कार्यालयहरूबाट चोरी भएका सामग्रीहरू फिर्ता गर्न एक सार्वजनिक सूचना जारी गरेको छ। आयोगले तोडफोड, आगजनी र लुटपाटमा संलग्न व्यक्तिहरूबाट सवारी साधन, TV, computer, hard disk, scanner, camera, iPad, mobile, laptop, heater लगायतका विभिन्न जिन्सी सामानहरू हराएको वा चोरी भएको जनाएको छ। सीसीटीभी फुटेजको आधारमा तोडफोड र चोरीमा संलग्नहरूको पहिचान गर्ने कार्य भइरहेको आयोगले जनाएको छ। आयोगले कसैले पनि यी सामग्रीहरू लिएको वा प्राप्त गरेको भए काठमाडौँको हकमा प्रहरी वृत्त मालीगाउँ वा आयोगको टंगाल स्थित कार्यालयमा बुझाउन अनुरोध गरेको छ। अन्य कार्यालयहरूको हकमा भने ती सामानहरू नजिकको प्रहरी कार्यालय वा सम्बन्धित आयोगको कार्यालयमा बुझाउन भनिएको छ। यदि सामान फिर्ता नगरे कानून अनुसार कारबाही हुने चेतावनी पनि आयोगले दिएको छ। यता जेनजी आन्दोलनसँगै देशभरका विभिन्न कारागारबाट भागेका सबै कैदीबन्दीहरू नफर्केमा विशेष सुरक्षा कारबाही मार्फत उनीहरूलाई फर्काइने बताइएको छ। आइतबार रातिसम्म अझै 11,000 कैदीबन्दी फरार अवस्थामा रहेको पाइएको छ। विभागले फर्कन अथवा सम्पर्कमा आउन शुक्रबार आग्रह गरे यता कतिपय कैदीबन्दी फर्कन थालेका छन् भने कतिपयलाई प्रहरीले गिरफ्तार गर्न थालेको छ। केही दिन यता फरार भएका अधिकांश कैदीबन्दीहरू अझै कारागार तथा बाल सुधार गृह फर्किसकेका छैनन्। भाग्न सक्ने आशंकामा अध्यागमन कार्यालयलाई समेत कैदीबन्दीहरूको सूची पठाइसकेको अवस्था छ। सीमा नाकाबाट पनि पक्राउ गर्न र फर्काउन पहल भइरहेको छ। भारतसँग खुला सीमा रहेकाले नेपालबाट त्यस्ता कैदीबन्दीहरू भागेर पारी जान सक्ने जोखिमबीच त्यो कदम चालिएको अधिकारीहरू बताउँछन्। भागेका कैदीबन्दीहरू समाजमा लुकेर बसिरहेका पाइएमा खबर गर्न समेत विभागले अनुरोध गरेको छ भने कैदीबन्दीहरूलाई फिर्ता हुन सञ्चार माध्यम मार्फत पनि समय समयमा अपील गरिएको छ। यस्तै फरार अपराधीहरूलाई खोज्ने प्रहरीको एउटा छुट्टै कार्यक्रम पनि रहेको छ। प्रत्येक प्रहरी कार्यालयलाई एउटा निश्चित लक्ष्य तोकिएको हुन्छ र त्यस बमोजिम प्रहरीले त्यो काम गरिरहेको हुन्छ। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र नेउपाने भन्छन्, पछिल्लो समय कारागारबाट भागेका कैदीबन्दी होउन् अथवा पूर्वपक्षका सिलसिलामा थुनामा रहेका व्यक्ति होउन्, ती व्यक्तिहरूलाई खोज्ने क्रममा तदारुकता देखाउनका लागि प्रहरीसँग पनि समन्वय गरेर देशैभरि एउटा अपरेसन अभियान चलाउनेछौँ, भाविक कदमबारे निर्देशक नेउपानेले उल्लेख गरे। त्यसमा सहयोगका लागि आम नागरिकलाई पनि अपील गरिने उनले जनाए। विभागका निर्देशक नेउपानेका अनुसार देशभरि 26वटा कारागारबाट कैदीबन्दीहरू भागेर गएका छन्। कुल 29,700 कैदीबन्दीहरू रहेकामा 13,207 जना फरार भएका थिए। बाल सुधार गृहका समेत जोड्दा 30,429 कैदीबन्दी भएकामा 14,171 जना भागेका थिए। अहिलेसम्म कारागारतर्फका 2,796 जना र सुधार गृहका 244 जना गरी 3,040 जना फर्किएका छन्। यस्तै भारत भाग्न खोजिरहेको अवस्थामा भारतीय प्रहरीले समातेर फिर्ता गरेका छन् भने कतिपयलाई सेना, प्रहरी र सशस्त्र प्रहरीले पक्राउ गरेका छन्। कतिपय आफै फिर्ता भएर कारागार आएका हुन्। यस्तै भागेका कैदीबन्दी र बालबन्दी अर्को जिल्लामा सम्पर्कमा आएका, पक्राउ परेका वा फेला परेकालाई बुझेर तत्काल सम्बन्धित कारागारमा पठाउन नसक्ने देखिएमा त्यहीको कारागारमा बुझेर राख्न निर्देशन पनि दिएको नेउपानेले बताएका छन्। विभागले सार्वजनिक सूचना निकाल्दै कैदीबन्दी तथा बाल कैदीहरूलाई फर्कन आह्वान गरिसकेको छ। अनुरोध बमोजिम नफर्कने कैदीबन्दीहरूलाई कारागार ऐन 2079 र प्रचलित कानून बमोजिम कारबाही गरिने विभागले चेतावनी समेत दिएको छ। कारागारबाट भागेमा अथवा भाग्ने उद्योग गरेमा 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने ऐनमा उल्लेख छ।